नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी एउटा अन्तर्राष्ट्रिय आतङ्कका बारेमा सन्दर्भ उठाउने प्रयास गर्दैछौँ। भर्खरै मात्र दक्षिण एसियाका देशहरूलाई पनि आतङ्कित हुने गरी आइएसआईले, इस्लामिक स्टेट आइएसआईले बङ्गलादेशको ढाकामा एउटा खतरनाक हमला गर्यो र त्यसपछि एसियाली देशहरूमा यसको तरङ्ग नै मचियो र त्यसपछि यो भारत हुँदै नेपालमा त यसको प्रवेश हुँदैन भन्ने किसिमका आशंकाहरू पनि उत्पन्न भइरहेका छन् र त्यो सँगसँगै विश्व आतङ्कवादको सन्दर्भ पनि हामी आज यो कार्यक्रममा उठाउने प्रयास गर्दैछौँ। त्यसको लागि आजको मेरो अतिथि हुनुहुन्छ सुरक्षाविद चिरञ्जन थापा। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय यो इस्लामिक स्टेट आइएसआईले दक्षिण एसियालाई नै टार्गेट गर्दैछ र लक्षित गरेर विभिन्न किसिमका डरलाग्दा घटना घटाउँदैछ भनेर विश्लेषण र टिप्पणी हुँदैछन्। तपाईँ लामो समयदेखि यो सुरक्षाको क्षेत्रमा काम गर्दै आउनुभएको छ, तपाईँले यसलाई कसरी अध्ययन गर्दै हुनुहुन्छ?
सर्वप्रथम त माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। अब तपाईँले आइएसआइएस भनेर सुरु गर्नुभयो। अब अहिले चाहिँ नि त्यो टर्मिनोलोजी चाहिँ नि बेलायत अमेरिकाले चाहिँ नि त्यसलाई अलिकति परिमार्जित गरेर त्यसलाई डायस भन्ने गरेछ।
डायस
डायस होइन। अब आतङ्कवादको तपाईँको टियर हेर्दै जानुभयो भने यो आइएसआइएस भन्ने जुन चाहिँ अहिले नयाँ आतङ्कवादी समूह देख्नु भएको छ नि, यो चाहिँ नि आजसम्म नदेखेको, आजसम्म नभेटिएको, यिनीहरूको ट्याक्टिक्सदेखि लिएर यिनीहरूको आउटरिचदेखि लिएर यिनीहरूको केपेबिलिटी सबै हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ भने यो आजसम्मको सबभन्दा समर्थवान, मोस्ट केपेबल होइन। त्यो कसरी हेर्नुपर्छ भने हामीले उहाँ डायसले चाहिँ नि गरेको आक्रमणहरू नि एउटा ठाउँमा मात्रै सीमित नभएर संसारको सबै कुनामा, धेरै धेरै ठाउँमा, कुनै ठाउँमा चाहिँ नि आफ्नै आइएसआइएसका लडाकुहरू अथवा सुसाइड बमर्सहरूले गएर अट्याक गरेको हामीले देखेका छौँ। कुनैमा चाहिँ नि त्यो समूहबाट चाहिँ नि इन्सपायर्ड भएर होइन, उहाँहरूको चाहिँ नि विचारधारालाई अङ्गीकार गरेर अट्याक्सहरू भएको चाहिँ नि हामीले बङ्गलादेशमा देख्यौँ। त्यही भएर हामीले अहिले के देखिरहेछौँ भने यो ग्लोबल टेरोरिजम चाहिँ नि एउटा कुनै निश्चित जियोग्राफिकल एरियामा भन्दा पनि संसारभरि फैलिएको, कुनै पनि देश त्योबाट अछुत नभएको। जस्तै हाम्रो अफगानिस्तानमा चाहिँ नि हाम्रो 10-12 जना नेपालीहरू मारिएको खबर हामीले सुन्यौँ, दुःखद घटना भयो। त्यहाँबाट पनि हामी देख्छौँ कि कुनै पनि देश, कुनै पनि देशका नागरिकहरू चाहिँ नि यो अन्तर्राष्ट्रिय आतङ्कवादबाट चाहिँ अछुत चाहिँ नि छैनन्। त्यही सिलसिलामा नेपाल पनि त्यो छैन भन्ने कुरा त हामीले आफैले पनि भोग्यौँ।
थापाज्यू, यो IS Islamic state यो सिरिया आन्दोलन क्रममा जम्मा 2 वर्ष भयो यसको जन्म भएको होइन?
हजुर हजुर
2 वर्षको यो समयमा, यो दौडानमा उसले विश्वलाई नै आतङ्कित हुने गरी आक्रमण गर्दैछ भनेपछि यसको उद्देश्य के हो?
हजुर।
एउटा धार्मिक उद्देश्य हो कि अथवा विश्वलाई नै आतङ्कित पार्ने उद्देश्य हो कि अथवा यसको भित्री कुनै रहस्य छ?
अब त्यो विभिन्न विश्लेषकहरूले चाहिँ नि विभिन्न तरिकाले हेरिरहेको हुन्छ कि तपाईँको अब आतङ्कवादमा चाहिँ नि एउटा पाटोलाई मात्रै हेरेर भएन, हामीले यो बहुआयामिक विषय छ। अब जस्तै भनौँ न, बङ्गलादेशमा आक्रमण भयो, अब तपाईँले त्यो आक्रमणलाई चाहिँ नि कुन चाहिँ नि ढङ्गले चाहिँ नि विश्लेषण गर्नुहुन्छ होइन। अब त्यसमा हेर्नुहोस् न, जुन चाहिँ आक्रमणकारीहरू थिए, युवा अवस्थाका, अलिकति घरानिया परिवारबाट आएकाहरू, पढे लेखेका होइन, उहाँहरूले चाहिँ नि छानेको टार्गेट हेर्नु पर्यो, उहाँहरूले कुन दिनमा छानेको, कुन टार्गेटलाई छानेको होइन, सबै चिज चाहिँ नि हामीले सबै चिज चाहिँ नि औँलाएर हेर्नुपर्छ टेरोरिजमको कुरा गर्दाखेरि। अब यो डायसकै कुरा गर्दाखेरि पनि हामीले चाहिँ नि यसको बहुआयामिक पक्षलाई हेर्नु पर्यो। अहिलेसम्म हामीले के देखाएको छौँ भने एउटा उहाँहरूको टेरर ट्याक्टिक्स भन्छौँ क्या हामीले। अब हिजो मात्रै के सुन्यो भने उहाँहरूकै एउटा त्यो समूहको दुई तिनजनालाई चाहिँ नि तातो पानीमा उमालेर मारिएको घटनाको बारे हामीले पढ्न पायौँ होइन।
त्यो खबर पनि सार्वजनिक भएको छ।
हजुर हजुर। भनेपछि त्यो ट्याक्टिक्सले चाहिँ नि टेरराइज गर्ने पनि हो कि एउटा कुरा।
एउटा पक्ष। अब दोस्रो पक्ष के हो भने हामीले के पनि सुन्दै आएका छौँ भने डायसको चाहिँ नि फाइनेन्सियल कोर्पोरेसन जस्तो गरेर रन गरेको पनि, जस्तै तेलमा चाहिँ नि अधिपत्य भएको, त्यहाँको त्यो ठाउँको तेल अथवा कुनै पनि खनिज पदार्थहरूमा उहाँहरूको चाहिँ नि पकड भएको, त्यसलाई बेचेको, त्योबाट चाहिँ नि पैसा लिएको होइन, एउटा कोर्पोरेसन जस्तो गरेर रन गरेको पनि देखिया छ। अब अर्को कुरा चाहिँ नि स्टेटले, राज्यले दिनुपर्ने चाहिँ नि सर्भिसेसहरू होइन, त्यो पनि उहाँहरूको त्यो ठाउँमा जहाँ उहाँहरूको पकड छ त्यो ठाउँमा दिएको पनि देखाएको छ, जस्तै हेल्थ केयर, एजुकेसन होइन, ट्याक्सेसन, त्यो यिनीहरू दिएको पनि देखिएको छ कि
यिनीहरूले सामाजिक उत्तरदायित्व अथवा आफ्नो क्षेत्रमा त्यो किसिमको एउटा प्रभाव जमाउनको लागि स्वास्थ्य, शिक्षा, रोजगारी सबै क्षेत्रमा उनीहरूले आफ्नो पहुँच बढाउनका लागि चाहिँ काम पनि गर्दै आएका छन्।
हजुर हजुर।
तर यो 2 वर्षको बिचमा यो आइएसआईले 50 भन्दा बढी देशहरूमा आफ्नो सञ्जाल विस्तार गरिसकेको छ र यसको यो दक्षिण एसियामा यसको प्रभाव छैन भनिन्थ्यो र पछिल्लो टाइममा भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदी अलिक बढी अति हिन्दूवादीको रूपमा चिन्न थालेपछि भारतमा यसको आक्रमण हुन्छ कि भन्ने किसिमको त्रास थियो, तर बङ्गलादेशको ढाकामा यसले चाहिँ आफ्नो निशाना बनायो, किन होला?
हजुर हजुर। अब यसको दुई तिनवटा पक्ष छ। अब कस्तो भने भारतलाई चाहिँ नि आइएसआइएसले मलाई जहाँसम्म लाग्छ, मैले पनि पढेको थिएँ, उसले चाहिँ नि प्रोनाउन्सै गरिसक्यो कि भारत हाम्रो एउटा टार्गेट नेसन हो भनेर, भारतलाई आक्रमण गर्छु भनेर उहाँहरूले प्रोनाउन्स गरेको पनि खबर पढ्न पाइयो। बङ्गलादेशको कुरा के छ भने म बङ्गलादेशमा पनि केही समय काम गरेको यही विषयलाई, सुरक्षाको विषयलाई, अनि हामीले त्यो बेला पनि एउटा रिपोर्ट निकालेको थियौँ, मैले नै लेखेको रिपोर्ट हो। त्यसमा चाहिँ नि के देखाएको थियो भने विभिन्न भेरिएबल्सहरू चाहिँ नि बङ्गलादेशमा देखिया थियो कि जुन चाहिँ नि युथ पपुलेसन, यो रेडिकलाइजेसन, त्यहाँ चाहिँ नि स्टेट रिप्रेसनदेखि लिएर गभर्नेन्सको इस्युजहरूलाई त्यो सबैलाई जोड्दाखेरि बङ्गलादेश चाहिँ नि एउटा यस्तो स्थान हुनसक्छ जहाँ चाहिँ नि आतङ्कवादको एउटा गढ बन्न सक्ने चाहिँ नि मैले त्यो रिपोर्टमा पनि लेखेको थिएँ। तर त्योभन्दा अगाडि पनि 3-4 वर्ष अगाडि एउटा काउन्टर टेरोरिजम कन्फरेन्समा चाहिँ नि मैले एउटा के प्रोजेक्सन गरेको थिएँ भने मैले बिपा भनेको थिएँ कि बङ्गलादेश, इन्डिया, पाकिस्तान, अफगानिस्तान, मैले त्यो एउटा टर्मिनोलोजी उ गरेँ। भेरिएबल्स हेर्दाखेरि चाहिँ नि त्यो बिपा करिडोर इन पर्टिकुलर चाहिँ नि आतङ्कवादबाट चाहिँ नि आतङ्कवाद र आतङ्कवादी गतिविधिहरूबाट चाहिँ सबभन्दा प्रभावित हुने क्षेत्रको रूपमा चाहिँ नि स्थापित हुन्छ जस्तो लागेको थियो मलाई त्यो विभिन्न भेरिएबल्सहरूले। अब आज पनि तपाईँले वर्ल्डको त्यो एउटा टेरोरिजम इन्डेक्स भन्ने छ कि त्यो टेरोरिजम इन्डेक्समा चाहिँ नि कुन चाहिँ नि देश टेरोरिजमबाट सबभन्दा बढी प्रभावित छ भन्ने कुरा चाहिँ नि त्यसले एउटा लिस्ट गराएको छ। त्यो लिस्टमा हेर्नुभयो भने बङ्गलादेश बाहेक भारत, पाकिस्तान, अफगानिस्तान चाहिँ नि टप 6 2015 को डेटा हेर्दाखेरि टप 6मा परेका छन् होइन। अब यो बङ्गलादेशको आतङ्कवादी गतिविधिपछि त बङ्गलादेश पनि टप 5मा पर्ने त निश्चितै छ अर्को वर्ष।
त्यसमै यो आइएसले बङ्गलादेशको ढाकामा आक्रमण गरेर भारतलाई तर्साएको हो भनेर हामीले विश्लेषण गऱ्यौँ भने के होला? त्यो सही हुन्छ कि गलत?
अब त्यो भन्न चाहिँ अलिकति मुस्किल छ। अब यही नियतले चाहिँ नि त्यो गरा, अब आक्रमण गरा भन्नले चाहिँ नि अब हामीले जसले सङ्केतको रूपमा चाहिँ नि लिन सकिन्छ, किनभने
एउटा सङ्केतको रूपमा चाहिँ हामीले लिन सक्छौँ कि सक्दैनौँ? किनकि उनीहरूले यसभन्दा अगाडि नै उद्घोष गरिसकेका छन् भारत त हाम्रो अब अर्को निशानाको देश हो भनेर।
हजुर हो होइन, त्यो निश्चित पनि हो, किनभने उहाँहरूले प्रोनाउन्सै गरेको चिज हो। तर बङ्गलादेशको आक्रमणले चाहिँ नि भारतमा चाहिँ नि हुन सक्ने आक्रमणको चाहिँ नि एउटा सङ्केत चाहिँ नि गरेको छ। किनभने जुन किसिमले आक्रमण भएको छ नि, जस्तो व्यक्तिहरूलाई चाहिँ नि उनीहरूले इन्सपायर गरेका छन् होइन, जुन किसिमको ट्रेनिङ दिएका छ, अब त्यो त त्यहाँको इन्टेलिजेन्स फेलियरकै रूपमा लिन्छु म चाहिँ नि। अब त्यो बेला अब उ गर्न नसकेको हो। बङ्गलादेशको प्रिपरेसन अलिकति नराम्रो पनि देखिया छ। अब मैले अलिकति सुन्नमा आएको चाहिँ नि जब घटना घट्यो, घटना घटेको 10 घन्टापछि चाहिँ उनीहरूको कमान्डो टोली चाहिँ नि सिलेट भन्ने ठाउँबाट चाहिँ उडाएर ल्याइयो अरे होइन, 10 घन्टा पछाडि।
10 घन्टा पछाडि
भनेपछि त्यो प्रिपरेसनमा कमी पनि त्यो देखियो। अब एउटा कुरा त्यो बङ्गलादेशकै सिचुएसनलाई अलिकति एनालाइज गर्ने हो भने त्यो कुन कुन ठाउँमा थियो, म एक्चुली त्यो रेस्टुरेन्टमा दुईचोटि म आफू पनि पुगेको छु।
त्यो रेस्टुरेन्ट यस्तो रहेछ कि जहाँ विदेशी नागरिक, कूटनीतिज्ञ र अलि उच्च तहका व्यक्तिहरू चाहिँ त्यो रेस्टुरेन्टमा अथवा त्यो क्याफेमा जाने गरेको देखिन्छ।
हजुर,
त्यसकारण उनीहरूले यो विशेष त यो विश्वलाई नै सन्देश दिने गरी र विश्वलाई नै त्रसित हुने गरी विदेशी नागरिक र कूटनीतिक नियोगका प्रमुखहरूलाई नै यसले चाहिँ टार्गेट अथवा निशाना बनाउँदो रहेछ। कारण त्यही नै हो।
एक प्रकारको विश्लेषण चाहिँ नि त्यो पनि हो। तर म यहाँलाई एउटा के निवेदन गरौँ भने म बङ्गलादेशमा 3-4 महिना अगाडि जाँदाखेरि एउटा सिचुएसन कस्तो आइसकेको थियो भने जुन चाहिँ नि त्यो आतङ्कवादी गतिविधि अलिक भिन्न किसिमको थियो नि, मान्छेलाई रेटेर मार्ने किसिमको त्यो इन्डिभिजुअल टार्गेट्सहरू थियो नि, त्यो हुने बित्तिकै त्यहाँको निकायहरूले चाहिँ नि यो इन्टरनेसनल संस्थाहरू र एम्बेसिजहरूले चाहिँ नि एक किसिमको उनीहरूको सिक्युरिटी मेजर्सहरू चाहिँ नि त्यही बेला पनि अप्नाइसकेको थियो। अब जस्तै मलाई मेरो एउटा साथी चाहिँ नि एउटा निकायमा काम गर्नुहुन्थ्यो, विदेशी निकायमा, उहाँ अलि उच्च ओहदाकै हुनुहुन्थ्यो सुरक्षा निकायको। उहाँ मलाई भेट्न आउँदाखेरि उहाँले मलाई के भन्नुभयो भने उहाँको एम्बेसीबाट चाहिँ नि उहाँलाई चाहिँ घरमा, उहाँको अफिसमा र एउटा पर्टिकुलर उहाँहरूको क्लबमा बाहेक अरू कहीँ जान पनि दिएको थिएन। भनेपछि उहाँहरूले त्यो सुरक्षा ऊ चाहिँ नि प्रिकसन्सहरू उहाँहरूले त्यही बेलादेखि लिइसक्नु भएको थियो। त्यही भएर तपाईँहरूले त्यो टार्गेट्स जो भिक्टिम्सहरू देख्नुभयो नि बङ्गलादेशमा, त्यहाँ कुनै पनि निकायको व्यक्ति चाहिँ नि भेट्नु भएन। धेरै जसो टुरिस्टहरू, अब इटालियन्सहरू, जापानिजहरू, एकजना भारतीय पर्नुभयो होइन। त्यही भएर चाहिँ त्यहाँको फरेनर्सहरूले, त्यहाँको एम्बेसिजहरूले चाहिँ नि पहिला नै अलिकति इन्सिक्योर फिल गरेर त्यही किसिमको मेजर्सहरू चाहिँ नि उहाँले अप्नाइसक्नु भएको थियो।
थापाज्यू, तपाईँले यही क्षेत्रीय सुरक्षाको विषयलाई लिएर अफगानिस्तान, बङ्गलादेश, नेपाल र पाकिस्तान का यी विभिन्न देशहरूको तपाईँले अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ र थुप्रै प्रतिवेदन पनि तपाईँले तयार पारिसक्नु भएको छ र त्यो सँगसँगै तपाईँले नेपालको चाहिँ सशस्त्र प्रहरी र नेपाल आर्मीलाई पनि यो विषयमा अध्यापन गराउँदै आउनुभएको छ, होइन?
हजुर हजुर
लामो समयदेखि तपाईँले यो काम गर्दै आउनुभएको छ र तपाईँले सेना समायोजन क्रममा पनि थोरै काम गर्ने मौका पाउनुभयो।
हजुर हजुर हजुर
यो समग्र रूपमा हेर्दाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय आतङ्क नेपालको जुन अवस्था छ, सुरक्षा अवस्था र नेपालको चाहिँ खुला सीमाहरू छन् र हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको जुन अवस्था छ, त्यो हेर्दाखेरि चाहिँ नेपाल यो ढाकाको आक्रमणबाट नेपालले चाहिँ कस्तो शिक्षा लिनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब यहाँले जुन दुई तिनवटा कुरा भन्नुभयो, मैले चाहिँ नि केही हप्ता अगाडि एउटा सानो लेख पनि लेखाएको थिएँ। केही हप्ता अगाडि संयुक्त राज्य अमेरिकाबाट चाहिँ नि एउटा टेरोरिजमको बारेमा चाहिँ नि एउटा रिपोर्ट निस्किएको थियो, एउटा प्रतिवेदन निस्किएको थियो। त्यहाँ चाहिँ नि किटान गरेर के भनिएको छ भने नेपालको चाहिँ नि भल्नरेबिलिटिजहरू चाहिँ नि त्यसमा तपाईँले भने जस्तै हाम्रो एयरपोर्टको चाहिँ नि अलिकति ल्याक्स सिक्युरिटी सिचुएसन होइन, एउटा त्यो, एउटा हाम्रो बोर्डरको चाहिँ नि अलिकति अनरेगुलेटेड बोर्डर अथवा त्यो दुईवटा चिजलाई चाहिँ नि उहाँहरूले औँलाउनु भएको छ कि। अनि यहाँले त्यही कुरा गर्नुभयो। निश्चित पनि हामीले यो दुईवटा हाम्रो नाकाहरू जुन चाहिँ नि अब हामी ल्यान्डलक भएको भएर धेरैजसो विदेशबाट आउने मान्छे त आइदर ल्यान्डबाटै आउनु पऱ्यो कि एयरबाट आउनु पऱ्यो, हवाई मार्गबाट। अब धेरैजसो मान्छे चाहिँ नि हाम्रो विदेशीहरू चाहिँ नि हवाई मार्गबाटै आउनुपर्छ, किनभने भारतबाट आउने उसलाई त हामीले भारतबाट छिर्या भन्नु पऱ्यो नि, किनभने भारतको बोर्डर क्रस गरेर आएको भयो। तर बाहिरबाट आएको मान्छेलाई त हामीले भारतबाट आयो भन्न मिलेन, एयरबाट आयो भनेपछि हाम्रो एयरपोर्टको सिक्युरिटी सिचुएसन त सबभन्दा टाइटै हुनु पऱ्यो त्यहाँ, एउटा कुरा। तर त्यो मात्र नभइकन म यहाँलाई एउटा विगतको एउटा घटनाक्रम जोड्न चाहन्छु। जब 9/11मा त्यो ठुलो घटना घट्यो अमेरिकामा, त्यसको एक महिनापछि नोभेम्बरमा एउटा नेपाली व्यक्ति, मलाई उहाँको नाम सुद्धा याद छ, उहाँले चाहिँ नि सिकागो एयरपोर्टमा 7वटा छुरी खुकुरी थियो क्यारे सानसानो, अनि एउटा टेजर गन र पेपर स्प्रे लिएर चाहिँ नि एयरपोर्टभित्र जानुभएछ, उहाँ पक्रिनु भयो, पक्राउ पर्नुभयो।
नेपाली नै।
नेपाली व्यक्ति है, नेपाली व्यक्ति पक्राउ पर्नुभयो। अब त्यो बेला यस्तो सिचुएसन थियो कि कुनै पनि व्यक्ति त्यसमा संलग्न भएपछि त्यो राष्ट्रलाई नै इम्प्याक्ट पर्ने चिज भयो होइन। अब एउटा नेपाली व्यक्तिले कुनै कुनै त्यस्तो किसिमको काम गरेपछि त्यो त संसारभर फैलिने भयो, त्यसको इम्प्याक्ट त सबै नेपालीलाई पर्ने भयो अवश्य पनि होइन। त्यो एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ नि कस्तो छ भने जब बस्टन बमिङ भयो नि, त्यसमा चाहिँ नि बमिङ भयो अनि म चाहिँ नि त्यसलाई फलो गर्दै थिएँ।
के कस्तो किसिमको बम युज गराएर रहेछ, कतिजना व्यक्ति रहेछन्, अब त्यो रिपोर्टिङ आइरहेको थियो। अनि त्यो बिचमा चाहिँ नि न्युजले के भन्यो भने यो चाहिँ नि प्रेसर कुकर बम राखेको रहेछ भन्यो कि। त्यो प्रेसर कुकर बम राख्या भन्ने बित्तिकै मेरो उसमा चाहिँ नि चिसो पसिहाल्यो, किनभने त्यो प्रेसर कुकर बम भन्ने चिज चाहिँ नि एउटा सिग्नेचर चाहिँ नि हाम्रो नेपाली माओवादीले युज गरेको सिग्नेचर हो त्यो, होइन। अनि त्यो रिपोर्टले पछि तीन रिपोर्टपछि त्यही कुरा दोहोऱ्यायो, यसको सिग्नेचर चाहिँ नि नेपालको माओवादीले प्रेसर कुकर बम बनाउँथ्यो भनेर त्यो रिपोर्टमा लेख्यो, होइन। भनेपछि त त्यो इम्प्लिकेसन त सारा देशलाई, देशवासीलाई पर्यो नि। भनेपछि हामीले चाहिँ नि त्यो इन्सिडेन्टबाट मात्रै हेर्नु हुँदैन कि इम्प्लिकेसन्सहरू पनि हेर्नुपर्छ कि।
खैर, म यो प्रसङ्ग फेरि पनि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आज हामी एउटा अन्तर्राष्ट्रिय सुरक्षा र आतङ्कवादको विषयलाई उठान गरेका छौँ र भर्खरै मात्र बङ्गलादेशको ढाकामा इस्लामिक स्टेट आइएसआईले जुन आक्रमण गर्यो र त्यस पछाडिका श्रृङ्खलाबद्ध आक्रमणहरू विश्वमा भइरहेका छन् र यो अमेरिका, युरोप, टर्की हुँदै ढाकामा प्रवेश गर्यो र यसले दक्षिण एसियामा कस्तो प्रभाव पार्छ र नेपालमा त्यस्तो किसिमको सम्भावना र त्रास छ कि छैन भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। अहिले भने पालो भएको छ छोटो विश्राम। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आज हामी अन्तर्राष्ट्रिय आतङ्कवाद, त्यसै गरी बङ्गलादेशमा भएको यो डरलाग्दो आक्रमण र त्यो सँगसँगै नेपालका सीमाका बारेमा जुन खुला सीमा छन् यसमा विश्वका देशहरूले जुन चिन्ता व्यक्त गर्दै आएका छन् र सुरक्षाको मामिलामा र त्यो सँगसँगै हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा पनि उठान गरिन्छ सुरक्षाको विषय लिएर र त्यो सँगसँगै नेपालको समग्र सुरक्षा रणनीतिको बारेमा पनि चर्चा हुने गर्छ र यिनै विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। र यो आइएसआईले नेपालमा पनि त्यो किसिमको निशाना त बनाउँदैन भन्ने एउटा आशंका छ, त्यसको बारेमा पनि आज हामी चर्चा र कुराकानी गर्दैछौँ। चिरनजी, पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले जुन किसिमले आफ्नो अध्ययनलाई निरन्तरता दिइरहनु भएको छ यो सुरक्षा मामिलाका विषयमा र त्यो सँगसँगै तपाईँले नेपालको सुरक्षा निकायलाई पनि हेर्दै आउनु भएको छ, नजिकबाट तपाईँले हेरिरहनु भएको छ। नेपालका यी सुरक्षा निकायहरू यो विश्व आतङ्क मचाउने यस्ता आतङ्कवादी सङ्गठनसँग जुझ्नको लागि कतिको तयारीमा छन् अथवा त्यसलाई मुकाबिला गर्न सक्छन् कि सक्दैनन्, तपाईँलाई कस्तो लाग्छ?
यो प्रश्न चाहिँ नि अब म कसरी विश्लेषण गर्छु भने सुरक्षा निकायको चाहिँ नि विभिन्न निकायहरू छन्। हाम्रो चारवटा निकाय छन्। एउटा हाम्रो एनआइडी छ, हाम्रो नेपाल आर्मी भयो, त्यसपछि नेपाल प्रहरी भयो, सशस्त्र प्रहरी, चारवटा विभिन्न फौजहरू छन्। चारैवटाको विभिन्न किसिमको स्कोप अफ वर्क छँदैछ। अब नेपाली सेनाको कुरा गर्ने हो भने नेपाली सेनाको चाहिँ नि एउटा स्पेसल फोर्सेस भन्ने एउटा टुकडी चाहिँ नि हाम्रो छ, होइन। अब पहिला चाहिँ नि घ र ङ गुल्म भनिन्थ्यो, जुन चाहिँ नि एउटा चाहिँ इजरायलीले ट्रेनिङ दिए भयो, अर्को चाहिँ नि एसएएस भनेपछि ट्रेनिङ र उसमा चाहिँ नि हाम्रो नेपाली सेनाको त्यो पर्टिकुलर युनिट चाहिँ नि संसारको कुनै स्पेसल फोर्सेसभन्दा केही पनि कमी छैन। एउटा घटना कस्तो पनि भएको थियो भने यो एन्टी हाइज्याकिङ एउटा युनिटले चाहिँ नि केही वर्ष अगाडि छत्रमान गुरुङ चिफ साहब हुँदाखेरि चाहिँ नि एउटा डेमो पनि गरेको थियो एयरपोर्टमा, जब यो एउटा रिजनल वर्कसप भएको थियो, एउटा ह्युम्यानिटेरियन वर्कसप हुँदाखेरि विदेशी गेस्टहरूलाई अरू केही उहरूलाई चाहिँ नि लगेर उनीहरूले डेमो पनि गरेको थियो। अनि त्यो डेमो हेरेपछि मसँगै बस्ने एकजना अमेरिकाबाट आएको एउटा साथीले चाहिँ भन्नुभयो, यो त्यो डेमो हेरिसकेपछि उहाँ यति प्रभावित हुनुभयो कि अब नेपाल जस्तो सानो देश तर उनीहरूले गरेको त्यो जुन ट्याक्टिकल डिस्प्ले चाहिँ नि वर्ल्ड क्लास थियो भनेर चाहिँ नि उहाँहरूले नै भन्नुभयो। त्यस्तै गरी प्रहरीको कुरा गरौँ, प्रहरी पनि म आफू व्यक्तिगत हिसाबले चाहिँ मैले प्रहरीलाई जहिले पनि एकदमै सक्षम संस्थाको रूपमा देख्ने गरेको छु। नेपाल प्रहरी संसारमा कुनै प्रहरीभन्दा पनि कम छैन। उहाँहरूको केपेबिलिटी मैले भनिरहनु पर्दैन, उहाँहरूले अहिले गरिरहेको काम त्यहाँ कमी कमजोरीहरू अवश्य पनि छन्।
तर नेपाल प्रहरीको केपेबिलिटी चाहिँ नि सुरक्षा निकायहरूमा चाहिँ नि वान अफ the बेस्टै छ होइन। त्यो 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 त्यसमा कुनै कमजोरी छैन। मैले कमजोरी चाहिँ अलिकति कहाँ देखाएको छु भने हाम्रो इन्टेलिजेन्समा, किनभने इन्टेलिजेन्समा कमी
राष्ट्रिय अनुसन्धान विभागमा चाहिँ तपाईँले अलिकता समस्या देख्नु भएको छ, त्यहाँ चाहिँ कमजोरी छ र जस्तो यो विदेशी मुलुकहरूमा चाहिँ अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यस्ता अनुसन्धान केन्द्र चाहिँ बढी सशक्त देखिन्छ।
हजुर अब त्यहाँ कमजोरी देखाएको छु मैले।
जस्तै भारतमा हेरौँ र होइन, त्यसो गरी अन्य देश पाकिस्तान अथवा अमेरिकाका ती अनुसन्धान केन्द्र चाहिँ सशक्त छन्।
हजुर हजुर हजुर
तर नेपालमा चाहिँ निकै नै यो त्यति यसको काम कारबाहीमा पनि त्यति सन्तुष्ट हुनुपर्ने अवस्था छैन। कारण किन होला?
होइन, म चाहिँ नि यो इन्टेलिजेन्सको विकनेस चाहिँ नि कहाँबाट देख्छु भने इन्टेलिजेन्सको विकनेस संस्थाबाट होइन कि त्यो रेक्विजिट भन्छ कि तपाईँको माथि त्यो संस्थाभन्दा माथि बस्ने निकायले चाहिँ नि पहिला डिमान्ड गर्नु पऱ्यो। एउटा कन्ज्युमर भने चाहिँ नि त्यो इन्टेलिजेन्सको कन्ज्युमर चाहिँ नि त्यो निकाय हो, पोलिसी मेकर होइन। उहाँहरूले चाहिँ नि त्यो डिरेक्सन नदिने बित्तिकै त्यो निकायले खासै गतिलो काम गर्न सक्दैन कि, किनभने टार्गेट्स विभिन्न हुन्छन्, तर त्यो टार्गेट्सलाई स्पेसिफाई गरेर कस्तो किसिमको इन्टेलिजेन्स चाहिँ नि प्रड्युस गरेर चाहिँ नि उहाँहरूले चाहिँ नि माथि आफ्नो पोलिसी मेकर्सहरू मन्त्रीज्यूहरूलाई कसरी दिने, त्यो आजसम्म पनि त्यो इन्टेलिजेन्सको त्यो के अरे महत्त्व चाहिँ नि आजसम्म पनि हाम्रो नेपालमा बुझिया जस्तो लाग्दैन। तपाईँले एकदमै राम्रो कुरा गर्नु, संसारको कुनै पनि देश, क्षमतावान देश, अलिकति शक्तिशाली देशको एउटा पाटो हेर्नुभयो भने इन्टेलिजेन्स चाहिँ नि साह्रै बलियो हुन्छ होइन। जुन देशको इन्टेलिजेन्स बलियो छ त्यो देश निश्चय पनि बलियो छ भन्ने कुरा चाहिँ बुझे हुन्छ होइन। अमेरिकाकै कुरा गरौँ, अमेरिकाको अब इन्टेलिजेन्स एजेन्सिजहरू त यति छन्, अब त्यो नाम लिँदाखेरि नै टाइम लाग्ने भयो होइन। अब भारतको कुरा गरौँ, हाम्रो इजरायलको कुरा गरौँ, one of the best in the world उनीहरूको होइन। बेलायतकै कुरा गरौँ। यो हेर्दै जाँदाखेरि हाम्रो नेपालमा चाहिँ इन्टेलिजेन्सको पक्षलाई चाहिँ नि कमजोर पार्नको ऊ चाहिँ इन्टेलिजेन्सको महत्त्व नबुझिएको पनि हो।
त्यो सँगसँगै हाम्रा सुरक्षा निकायमा राजनीतिक हस्तक्षेपको अर्को कारण पनि हो।
हजुर
यसकारण अथवा यो राजनीतिक पहुँचको आधारमा हुने नियुक्ति र त्यो चलखेलले पनि यसलाई चाहिँ काम गर्न समस्या दिइरहेछ।
हजुर
हुन त सबैले यसरी नै विश्लेषण गर्दै आइरहेछन्।
हजुर
र त्यो सँगसँगै नेपालमा पनि आतङ्कवादको खतरा छ भन्दा हामी गलत हुँदैन। किन भन्दाखेरि केही समय अगाडि मोस्ट वान्टेड सूचीमा रहेका जो आतङ्कवादी, चर्चित आतङ्कवादी मुजाहिदिनका संस्थापक यासिन भटकल सहित 3 दर्जन बढी जो आतङ्कवादी व्यक्तिहरू नेपालको सीमा क्षेत्रबाट समातिए।
हजुर
त्यसपछि विश्वको ध्यान नै नेपालप्रति आयो होइन।
हजुर
त्यसकारण चाहिँ अब यो हेर्दाखेरि नेपालमा पनि खतरा चाहिँ बढ्दो छ। विभिन्न आतङ्कवादी सङ्गठनहरूको ट्रान्जिट पोइन्ट नहोला भन्न सकिँदैन।
हजुर होइन, निश्चय भने म चाहिँ नेपाललाई हुने थ्रेट र रिस्कहरू चाहिँ म कसरी विश्लेषण गर्छु भने यहाँले भने जस्तै अब एउटा ट्रान्जिट हब हुनसक्छ होइन। यहाँ आएर चाहिँ नि भारतमा चाहिँ नि यो यसलाई चाहिँ नि प्लेटफर्म युज गरेर चाहिँ नि भारतमा चाहिँ नि अट्याक गर्ने एउटा त्यो सबभन्दा ठुलो थ्रेट चाहिँ नि हामीलाई त्यही छ। किनभने हाम्रो नाकाहरू चाहिँ नि अलिक फितलो छन्, ओपन बोर्डरको किसिमले चाहिँ नि अलि सजिलैसँग छिर्न सकिन्छ, त्यो एउटा भयो। अर्को कुरा आतङ्कवादको कुरा गर्दाखेरि असल्ट मात्रै कुरा गरेर भएन, त्यसको फाइनेन्सिङको पनि कुरा गरौँ न। नेपालमा चाहिँ नि यो नक्कली भारूको इस्यु त धेरै लामो समयदेखि हामीले चर्चा परिचर्चा गरिआएका छौँ होइन। अब त्यो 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 पाटोलाई पनि हामीले बिर्सिन मिल्दैन एउटा कुरा। अनि अर्को दुई तिनवटा कुरा के छ भने अब यहाँले एउटा के कुरा अवगत गरौँ भने ग्लोबल टेरोरिस्टहरूको अथवा आतङ्कवादीहरूको एउटा one of the top target चाहिँ इजरायल पनि हो होइन। यो हामीलाई सबैलाई थाहा भएकै कुरा हो। नेपाल चाहिँ एउटा यस्तो राष्ट्र हो कि जसले चाहिँ इजरायलसँग दौत्य सम्बन्ध कायम गरेको 1960sमा होइन। आज पनि इजरायलिजहरूको टप टुरिस्ट डेस्टिनेसनको रूपमा नेपाल पर्छ होइन। यहाँ हामीलाई थाहा भएकै कुरा भयो। त्यो किसिम त्यो हेर्दाखेरि अर्को टार्गेट चाहिँ त्यहाँबाट पनि हुनसक्छ, किनभने इजरायलिजहरू संसारको जुनै कुनामा पनि अलिकति भल्नरेबल ग्रुपको रूपमा हामीले हेर्ने गरेका छौँ होइन। त्यो एउटा भयो। दोस्रो कुरा चाहिँ नि ब्रिटिस आर्मीमा चाहिँ नि हाम्रो गोर्खा पल्टनको कुरा गरौँ न, जुन चाहिँ नि अफगानिस्तान, इराकदेखि लिएर विभिन्न वार थिएटर्सहरूमा चाहिँ नि मोबिलाइज भएको छन्। भनेपछि उहाँहरू पनि एउटा टार्गेट हो, ब्रिटिस आर्मीको ऊ पनि टार्गेट हो। भनेपछि त्यो लिङ्केज हेर्ने हो भने नेपाल त्यो लिङ्केजबाट पनि टार्गेट छ। तर सबभन्दा खतरनाक चाहिँ नि यहाँले अघि भने जस्तै हाम्रो भूमिलाई चाहिँ नि प्रयोग गरेर भारतमा चाहिँ नि अट्याक गर्ने चाहिँ नि सबभन्दा ठुलो खतरा चाहिँ नि त्यहाँ छ, होइन। अब हामी अलिकति समय पछाडि गयौँ भने यहाँ हाम्रै अन्तर्राष्ट्रिय एयरपोर्टबाट चाहिँ नि एउटा भारतीय विमान हाइज्याक भयो। त्यसको त्यो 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 घटना घटिसकेपछि त्यसको चाहिँ इम्प्लिकेसन आजसम्म पनि हामीले भोगिरहेछौँ। किनभने तपाईँ भारतको कुनै सहरमा जानु अगाडि, भारतको कुनै पनि विमान प्रवेश गर्नु अगाडि तपाईँलाई चाहिँ नि ठ्याक्क त्यो स्टेप्स अगाडि चाहिँ नि तपाईँलाई एउटा एलिभेटेड प्लेटफर्ममा राखेर चाहिँ नि फेरि फ्रिस्क गरिन्छ, तपाईँलाई फेरि जाँच गरिन्छ। त्यो चाहिँ नि भारतीय जाँच भनिन्छ कि होइन। त्यो चाहिँ नि आजसम्म हामीले फिल महसुस गरिरहेछौँ। त्यही भएर यो किसिमको थ्रेटहरू चाहिँ नि नेपाललाई छ।
र नेपालका सुरक्षा निकायहरूले जुन यो ढाकामा आक्रमण हुने बित्तिकै नेपालका चारवटै सुरक्षा निकायमा यो विषयमा गम्भीरताका साथ छलफल भयो र उनीहरूले अहिले रिपोर्ट पनि तयार गर्दैछन् नेपालको सन्दर्भ अथवा छिमेकी मुलुकको सन्दर्भलाई जोडेर, होइन।
हजुर हजुर हजुर।
नेपाली सुरक्षा निकायहरूले चाहिँ सम्भावित आक्रमण, हाम्रो जुन खुला सिमाना भनिएको छ, अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा जुन कमजोर अवस्थाको बारेमा पनि टिप्पणी हुने गर्छ, नेपालका सुरक्षा निकायले चाहिँ यसको बारेमा पूर्व तयारी केही गरेको तपाईँ पाउनुहुन्छ?
होइन, अब विभिन्न निकायले चाहिँ आफ्नो तयारी चाहिँ नि गरेकै छन्। अब जस्तै भनौँ नेपाली सेनाको हकमा उनीहरूको यो काउन्टर टेररिजम, यो के अरे एन्टी हाइज्याकिङ टिम्सहरू चाहिँ नि एकदमै प्रशिक्षित छन् र उनीहरू चाहिँ नि हर हमेसा ट्रेनिङ गरेर एकदमै अपरेसनल रेडिनेसमा चाहिँ सधैँ बसेको हुन्छ। अझ सशस्त्र प्रहरीको पनि मलाई जहाँसम्म लाग्छ कि एफबिआईले चाहिँ नि आएर एउटा टुकडीलाई चाहिँ नि एउटा अर्बन असल्ट टिमको रूपमा चाहिँ नि ट्रेनिङ गरायो भन्ने मलाई जहाँसम्म जानकारी छ, त्यो पनि छ। अब नेपाल प्रहरीको यो एन्टी टेररिस्ट सेल पनि छ, त्यो पनि सशक्त रूपमा काम नै गरिरहेछ। भनेपछि तर तपाईँले आतङ्कवादलाई हेर्दाखेरि यो चारवटा निकायले मात्रै गरेर आतङ्कवादलाई चाहिँ नि निर्मूल गर्न सक्ने अवस्था चाहिँ नि छैन। यसको लागि चाहिँ अलिकति होलिस्टिक अप्रोच चाहिँ चाहिन्छ त्यस।
हामीले छिमेकी मुलुकहरूसँग पनि त्यो किसिमको सहकार्यलाई जोड दिनुपर्छ, किनकि हामीले मात्रै र हाम्रो क्षमताले मात्रै यो आतङ्कवादलाई रोक्न सक्ने सम्भावना अलिक कम छ, त्यो देखिन्छ, होइन?
हजुर, होइन होइन, अवश्य पनि
र त्यसको लागि चाहिँ हामीले भारत अथवा पाकिस्तान अथवा दक्षिण एसियाली मुलुकहरूसँग पनि त्यो किसिमको समन्वय गर्न आवश्यक छ, होइन?
होइन, अवश्य। एउटा टेररिजमको, काउन्टर टेररिजमको एउटा सबभन्दा मुख्य पाटो नै कोअर्डिनेसन हो कि कोअर्डिनेसन, कोलाबोरेसन, जुनै पनि शब्द सहकार्य। सहकार्य नगरिकन चाहिँ नि यो कुनै पनि देशले जतिसुकै शक्तिशाली भए पनि यो आतङ्कवादलाई चाहिँ नि निर्मूल पार्न सक्दैन। किनभने तपाईँलाई इन्फर्मेसनको जरुरत हुन्छ, होइन। अमेरिकालाई पनि पाकिस्तानको त्यतिकै जरुरत छ नि आज पनि, होइन, इन्टेलिजेन्सको लागि, अपरेसन्सको लागि। भनेपछि यो सहकार्य चाहिँ नि काउन्टर टेररिजमको एउटा एकदमै अहम पाटो हो जस्तो लाग्छ मलाई। त्यो नभइकन चाहिँ नि एउटै देशले मात्रै पनि यसलाई ट्याकल गर्न सक्दैन। अब जस्तै ट्रेनिङकै कुरामा गरौँ न, अब हामीसँग कुनै कुनै ट्रेनिङहरू नहोलान्, हामीसँग कुनै कुनै हात हतियार नहोला, कुनै कुनै इक्विपमेन्ट्सहरू नहोला, त्यो किसिमको इन्फर्मेसन नहोला, त्यसको लागि त सहकार्य चाहियो नि।
तर त्यो सँगसँगै गोर्खा आर्मी भनेपछि विश्वमा चर्चित पनि छ र केही आतङ्कवादी सङ्घ सङ्गठनले गोर्खा आर्मी भनेपछि हामीलाई डर र त्रास हुन्छ भनेर पनि
हजुर
प्रतिक्रिया दिएको अवस्था पनि छ, होइन?
हजुर, हो,
र त्यो सँगसँगै जसरी अहिले यो अन्तर्राष्ट्रिय आतङ्कवादको चर्चा भइरहँदाखेरि अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनहरूले चाहिँ भारतलाई मुख्य टार्गेट अथवा निशाना बनाउँदैछ भनेर जुन विश्लेषण भइरहेछ, नेपालमा बसेर हाम्रो उत्तरी छिमेकी मुलुक चाइनातर्फ पनि त्यो किसिमको आतङ्क मचाउने खालको गतिविधि हुन्छ कि हुन सक्दैन?
होइन, त्यो त मैले अघि पनि यहाँलाई निवेदन गरेँ।
मैले भारतको त हामीले भन्यौँ, चाइनातर्फ पनि हामीले त्यसरी विश्लेषण गर्न सक्छौँ।
होइन, अवश्य पनि। अब त्यो कुनै पनि राष्ट्र अब अन्तर्राष्ट्रिय आतङ्कवादबाट अछुतो चाहिँ नि छैन, त्यो सम्भावना चाहिँ नि त्यत्तिकै छ। तर हामीले चाहिँ नि अहिले यहाँले विश्लेषण गरे जस्तै भारतको लागि भारतमा चाहिँ नि हुन सक्ने आक्रमण चाहिँ उनीहरूले प्रनाउन्सै गरे भएर त्यसमा चाहिँ नि हामी बढी फोकस छौँ, होइन। तर अलिकति हाम्रो नर्दर्न नेबरको बारेमा चाहिँ अलिकति कुरा नउठाए भएर हामी चाहिँ अलिकति त्यता फोकस गएको छैन। तर त्यो हुन सकिन्न भन्न चाहिँ नि सकिन्न।
जस्तै यो यसअघि बङ्गलादेशका धार्मिक आतङ्कवादीहरूले आक्रमण गर्थे, ब्लगर समलिङ्गको पक्षमा वकालत गर्नेहरूले उनीहरूमाथि आक्रमण हुने गर्थ्यो, होइन? तर जुन ढाकामा चाहिँ जुन किसिमको घटना भयो अलिक फरक ढङ्गले देखियो कि त्यो चाहिँ किन, कस्तो यो उनीहरूको त्यो मकसद के हो?
हजुर हजुर हजुर। अब यसमा चाहिँ नि विभिन्न पाटोहरू छ। अब यहाँले हेर्नु, त्यो घटनाक्रमलाई विभिन्न पाटोबाट हामीले एनालाइज गरौँ है। उहाँहरूले चाहिँ नि रमादानको महिनामा, होली मन्थ अफ रमादान भन्छ नि, अब यो संजोगवश मात्रै हुनसक्छ, तर त्यो उहाँहरूले अट्याक गरेको टार्गेटको नाउँ चाहिँ नि होली आर्टिसन बेकरी भन्ने चाहिँ होली छ कि, शुक्रबारको दिन पारेछ, बेलुका राति 8 बजे पारेछ। त्यो एकदमै कोअर्डिनेटेड अट्याक छ कि, उनीहरूले होमवर्क गरेर सबै अट्याक भएको छ। व्यक्तिहरू कस्ता छन्? भर्खरका अल्लारे ठिटाहरू, जुन चाहिँ नि सम्भ्रान्त परिवारबाट कतिजना कुनै राजनीतिज्ञको छोरा भन्ने पनि आएछ होइन। त्यो पहिलाको घटनाक्रम हेर्दाखेरि यो चाहिँ अलिकति भिन्न किसिमको छ। अनि यसको लागि चाहिँ बङ्गलादेश अलिकति इल प्रिपेयर्ड जस्तो पनि देखिन्छ, किनभने मैले अघि पनि निवेदन गरेँ, 10 घन्टा लाग्यो कमान्डो फोर्स ल्याउनलाई होइन। अनि उहाँहरूले गरेको असल्ट पनि अलिकति भिन्न किसिमको छ। युजली चाहिँ नि असल्ट टिम्सहरूले चाहिँ नि राति एउटा सरप्राइज एलिमेन्ट राखेर राति अन्धकारको उसमा चाहिँ नि माउन्ट गर्ने गरेर, किनभने उहाँहरूसँग नाइट भिजन पनि नभएको जस्तो देखियो होइन। उहाँहरूको असल्ट चाहिँ नि बिहान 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 भयो। त्यो हेर्दाखेरि चाहिँ नि अलिकति प्रिपरेसनमा चाहिँ अलिकति कमी कमजोरी चाहिँ नि त्यहाँ पनि देखिन्छ। तर यसलाई चाहिँ नि बङ्गलादेशलाई कसरी हेर्नुपर्छ भने हामीले बङ्गलादेशदेखि अफगानिस्तानसम्मको जुन चाहिँ नि त्यो कोरिडोर, अघि मैले बिपा कोरिडोर भने नि, त्यो चाहिँ नि संसारको सबभन्दा मुस्लिम समुदायको सबभन्दा कन्सन्ट्रेटेड पपुलेसन हो कि। भनेपछि तपाईँको इन्सपायर गर्ने, तपाईँको रिक्रुट गर्ने सबभन्दा ठुलो पुल त त्यहाँ छ नि होइन। त्यही भएर बङ्गलादेश चाहिँ अछुतो त्यही भएर पनि नहुन सकेको हो। त्यहाँ चाहिँ विभिन्न किसिमको ग्रिभेन्सेसहरू अझ पनि छन् होइन। युथ अनइम्प्लोइमेन्ट ठुलो छ, युथ बल्ज ठुलो छ होइन। अब त्यहाँ चाहिँ नि अलिकति भनौँ न गरिबी अझ पनि व्याप्त छ। अझ त्योभन्दा पनि अब यो नेचुरल डिजास्टर्सहरू त वर्षै पछि बङ्गलादेशमा चाहिँ यो साइक्लोन्स, बाढी त आइरहने ठाउँ हो होइन। त्यसले गर्दाखेरि मान्छेले सबकुछ चाहिँ नि त्यो बाढी पहिरोले चाहिँ नि गुमाउनु पर्ने स्थिति छ। त्यस्तो मान्छेहरू चाहिँ नि बढी ससेप्टेबल हुन्छ भन्छन् कि यो आतङ्कवादी गतिविधिमा।
जस्तै
भनेपछि त्यो
आज युरोकपको फाइनल खेल हुँदैछ फ्रान्समा र फ्रान्स पछिल्लो समय निरन्तर आतङ्कवादको निशानामा परेछ, आतङ्कवादीहरूको निशानामा पर्दै आइरहेछ, ठुल्ठुला घटना त्यहाँ भइरहेछन्।
हजुर हजुर
आज फ्रान्समा यो युरोकपको फाइनल हुँदैछ,
हजुर
आज पनि त्यो किसिमको त्रास फ्रान्सले भोग्ने सम्भावना छ?
होइन, त्यो निश्चय पनि मैले त्यो
मैले भन्न खोजेँ त्यो घटना फेरि विगतमा जुन घटनाहरू भयो त्यसको श्रृङ्खलाबद्ध त्यो फ्रान्समा फेरि पनि दोहोरिने सम्भावना छ भन्न खोजेको मैले।
होइन त्यो निश्चय पनि, किनभने दोहोरिन सक्ने भन्दाखेरि पनि त्यो जुन चाहिँ नि मौका, जुन चाहिँ नि स्थान छ नि, तपाईँले युरोकपको उ गर्नु, युरोप कप को त्यो जुन चाहिँ नि स्टेडियम छ नि, त्यो स्टेडियममा कतिजना मान्छेहरू हुन्छन्, संसारले हेरिरहेको हुन्छ, मिडिया ग्लोबल अटेन्सन त्यो बेलामा संसारको one of the highest peak भनौँ न। अब त्यो मौकालाई लिएर कुनै पनि आतङ्कवादी गतिविधि गर्न सक्यो भने तपाईँको त मिडिया कभरेजको कुरा आयो नि, त्यो जस्तो ठुलो मिडिया कभरेज त केही पनि हुँदैन उहाँहरूको लागि।
किनकि विश्वमा यसको
यो त विश्वमै त्यो पनि लाइभ, एक्ज्याक्टली त्यो पनि लाइभ, त्यत्रो ठुलो मास अडियन्सलाई एउटै घटनाबाट मेसेज दिन सक्ने त यो त पक्कै पनि सबभन्दा ठुलो टार्गेट त यही हो।
खबर पुग्ने भयो, इन्फर्म हुने भयो।
मलाई जहाँसम्म लाग्छ अहिले फ्रान्सको सिक्युरिटी एजेन्सिजहरूदेखि लिएर संसारको सबै इन्टेलिजेन्स एजेन्सिजहरू चाहिँ नि अहिले चाहिँ नि उहाँहरू चाहिँ नि एकदमै अहिले मात्रै होइन कि कति दिनदेखि चाहिँ नि व्याप्त रूपमा काम गरेर आउनुपर्छ, किनभने यो सबभन्दा मोस्ट प्रोटेक्टेड इन्स्टलेसन टार्गेट भन्छौँ। आज चाहिँ नि फ्रान्समा भएको जति पनि स्रोत साधन छ त्यो चाहिँ नि परिचालित हुन्छ आजको दिनमा चाहिँ यो गतिविधि नहुन दिनलाई।
किन यो इस्लामिक स्टेट अथवा आतङ्कवादी सङ्गठनले युरोपियन मुलुकहरूलाई चाहिँ बढी टार्गेट गर्नुको कारण चाहिँ के हो?
अब यो प्रश्न चाहिँ नि अब अलिकति मुस्किलै छ, किनभने अब उहाँहरूको खासै उद्देश्य के हो, इन्टेन्ट हुन्छ नि, इन्टेन्ट चाहिँ नि किन वेस्टर्न कन्ट्रिजहरूलाई गरे भने चाहिँ उहाँहरूको धारणा फरक हुनसक्छ। तर हामी यता विश्लेषण गर्दाखेरि चाहिँ नि अब हामी लिउँ न यो इराकमा आक्रमण, यो अफगानिस्तानमा आक्रमण, यो दुईटा घटनाले चाहिँ नि मुस्लिम समुदायमा चाहिँ नि एउटा वैमनस्यता भनौँ न, वेस्टप्रतिको वैमनस्यता चाहिँ नि पक्कै पनि ल्याएको छ। म चाहिँ नि यो दुईटा घटनाबाटै प्रेरित भएर चाहिँ नि आतङ्कवादी गतिविधिहरू बढेको जस्तो लाग्छ मलाई चाहिँ नि, होइन? तर उहाँहरूको चाहिँ नि विश्लेषणमा अरू अरू केही पनि हुनसक्छ।
यस्तो पनि छैन सबै IS लडाकु मुस्लिम हुन् त सबै मुस्लिम आतङ्कवादी होइनन्, होइन?
होइन, हजुर
तर यो सङ्गठनले पछिल्लो पटक फेरि युरोप सँगसँगै महाशक्ति राष्ट्र अमेरिकाको अब भावी राष्ट्रपतिको जुन निर्वाचनको दौडान छ उनलाई पनि टार्गेट गरेको, उनलाई पनि निशाना बनाउने प्रयास गरेको देखिन्छ कि।
हजुर हजुर।
भनेपछि शक्तिशाली राष्ट्रहरूमाथि पनि यसको प्रभाव पार्न अथवा शक्तिशाली राष्ट्रहरूलाई यसले बढी टार्गेट बनाएको देखिन्छ।
होइन, तपाईँले टार्गेटको कुरा गर्नुभयो, टार्गेट पनि हाम्रो क्लासिफिकेसन हुन्छ कि टार्गेटमा पनि कस्तो किसिमको हार्ड टार्गेट, सफ्ट टार्गेट। अब जस्तै तपाईँको आतङ्कवादी गतिविधिमा चाहिँ नि नम्बर 1 टार्गेट चाहिँ नि जहिले पनि यहाँले भने जस्तै सबभन्दा पावरफुल राष्ट्रको राष्ट्रपति चाहिँ नि टार्गेट बनाउन सक्यो भने त्यो उनीहरूको लागि सबभन्दा ठुलो जित हुन्छ, होइन? अब अमेरिकाको राष्ट्रपति जसलाई पोटस पनि भन्छ, president of the United States, होइन, उहाँ चाहिँ नि जहिले पनि संसारको नम्बर 1 टार्गेट चाहिँ नि उहाँ नै हो, होइन? अब त्यस्तै गरेर अब तपाईँको भाइटल इन्स्टलेसन्सहरू, न्युक्लियर पावर प्लान्ट्स, होइन, मिलिटरी इन्स्टलेसन्स जुन चाहिँ हार्ड टार्गेट भन्छ नि, तिनीहरू कडा अलिकति त्यसमा आक्रमण गर्न चाहिँ अलिकति गाह्रो हुने।
यसले आक्रमणको पनि एक वर्ग छुट्याएको जस्तो देखिन्छ। जस्तो भारतलाई तर्साउन बङ्गलादेशमा अथवा अमेरिकालाई तर्साउन त्यहाँको राष्ट्रपतिलाई अथवा युरोपलाई तर्साउन बेल्जियम र फ्रान्सलाई, त्यसरी आक्रमणको एउटा योजना बनाएको देखिन्छ है।
हजुर हजुर, होइन, यहाँले बेल्जियमको कुरा गर्नुभयो, फ्रान्सको कुरा गर्नुभयो, त्यसमा चाहिँ अलिकति सिम्बोलिजम पनि धेरै धेरै छ कि त्यसमा। अब बेल्जियममा किन हाने, होइन, बेल्जियम सिम्बोलिकली के हो? बेल्जियम चाहिँ नि वेस्टको एउटा पावर सेन्टर हो, नेटोको हेडक्वार्टर्स त्यहीँ छ, इयुको हेडक्वार्टर्स त्यहीँ छ, होइन? त्यहाँ गएर उनीहरूले आक्रमण गर्न सक्यो भने उहाँको मेसेज त कस्तो भने हामी गर्न सक्छौँ, होइन, यो ठाउँमा आएर पनि हामी आक्रमण गर्न सक्छौँ भने सबभन्दा ठुलो मेसेज हो त्यो। प्यारिसमा त्यो चार्ली हेब्डोमा गर्दाखेरि चाहिँ नि जुन चाहिँ नि त्यो एउटा पर्टिकुलर चार्ली हेब्डो भन्ने म्यागजिनमा गर्यो, त्यसमा चाहिँ नि उनीहरूले के मेसेज पठाउन खोजेको छ भने इस्लामको विरुद्धमा लेख्ने अथवा बोल्ने अथवा त्यसलाई गिज्याउने किसिमको हरकतहरू चाहिँ नि हामीबाट सही हुँदैन भनेर त्यो डाइरेक्टली अट्याक गरेको छ। अब तपाईँको फेरि प्यारिसको अर्को अट्याकमा चाहिँ नि त्यो ऱ्यान्डम टार्गेट छ कि प्यारिस चाहिँ नि स्पेसिफिक टार्गेट भयो, लोकेसन, होइन, तर मान्छे त अन्धाधुन्द किसिमले गोली चलाछ भनेपछि त जो कोही पनि पर्न सक्छ भन्ने एउटा चाहिँ नि सन्देश प्रवाह गरे पाइन्छ त्यसमा।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यो ढाकामा जुन दिन आक्रमण भयो त्यही दिन हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको साइट ह्याक भयो र त्यहाँ इस्लामिक स्टेटहरूले जुन किसिमको एउटा विवस्त दृश्यहरू चाहिँ राखिदिए, त्यो हाम्रो संयोग हो कि अथवा त्यो पनि एउटा सन्देश हो?
हजुर हजुर, होइन, अब त्यो चाहिँ नि कसले गरायो भनेर चाहिँ मलाई यकिन हुन सकेको छैन। अब त्यो चाहिँ नि आइएसले नै गरायो भनेर पनि भन्दिनँ म, किनभने त्यो भन्नु गाह्रो छ। तर तपाईँले एउटा अर्को पक्ष के औँला दिनुभयो भने टेरोरिजम भनेर चाहिँ नि अट्याक गरेर त्यो जुन बङ्गलादेशको जस्तो अट्याक भयो नि त्यो मात्रै हुनुपर्छ भन्ने छैन। आतङ्कवाद, साइबर टेरोरिजम पनि छ, हाम्रो एको टेरोरिजम भन्छौँ, नार्को टेरोरिजम भन्छौँ, विभिन्न किसिमको टेरोरिजमहरू छ, होइन? त्यो मध्ये साइबर टेरोरिजम पनि त्यतिकै खतरनाक छ। अब जस्तै हामीले पहिलाको एक्जाम्पल्सहरू हेर्दाखेरि पनि के देखाएको छ भने एउटा कुनै पनि देशको साइबर आर्किटेक्चरलाई चाहिँ नि धराशायी पार्ने भने त त्यो पनि त ठुलो प्रहार हो, होइन? त्यसमा चाहिँ नि तपाईँको कति क्षति हुन्छ भन्ने कुरा त निर्कल गर्नै गाह्रो हुन्छ। भनेपछि संजोग चाहिँ नि संजोग नहोला, हुन पनि सक्छ, तर त्यसले चाहिँ नि अर्को पाटोलाई पनि देखाइरहेछ। हामी चाहिँ नि साइबर टेरोरिजमबाट पनि हामी अछुत छैनौँ भन्ने कुरा चाहिँ, किन हामी दिन प्रतिदिन त्यति कनेक्टेड हुँदै गइरहेछौँ, होइन? भनेपछि साइबर टेरोरिजम पनि एउटा ठुलो विषयको रूपमा चाहिँ नि हाम्रो अगाडि आइपरेको छ।
त्यसकारण समग्रमा भन्नुपर्दा हामी आतङ्कवादको सुरक्षाको लागि चाहिँ तिनीहरू प्रतिकारको लागि सतर्क हुनुपर्ने अवस्था चाहिँ छ।
होइन, सतर्क त त्यो हामी जहिले पनि हुनुपर्छ, यो कुनै पनि देश अछुतो चाहिँ छैन,
ढाका आक्रमणपछि अझ हामीलाई चाहिँ सचेत गराइदिएको छ, होइन?
होइन? त्यसले हजुर निश्चय पनि हामी चाहिँ नि अझ बढी सचेत भएर बस्नुपर्नेछ। तर त्योभन्दा पनि यो हाम्रो सुरक्षा निकायहरूदेखि लिएर हाम्रो सरकारको विभिन्न निकायहरूमा चाहिँ नि समन्वयको खाँचो छ कि यो नेपाली सेनाले, नेपाल प्रहरीले र हाम्रो इन्टेलिजेन्सले मात्रै गर्ने काम चाहिँ नि होइन काउन्टर टेरोरिजम, होइन? यसमा चाहिँ नि धेरै धेरै निकायहरूको चाहिँ नि समन्वय चाहिन्छ। त्यो चाहिँ नि बुझ्नु अति नै आवश्यक छ, किनभने हामीले चाहिँ नि टेरोरिजमलाई प्रश्रय दिने किसिमको यो हाम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नु भएन, होइन? त्यसको लागि त प्रहरी र उसले मात्रै सक्दैन, समाजको पनि त्यत्तिकै आवश्यकता छ। हामी अलिकति भिजिलेन्ट हुनु पर्यो।
हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ यो अन्तर्राष्ट्रिय आतङ्कवाद, त्यस सँगसँगै बङ्गलादेशमा भएको इस्लामिक स्टेटको आक्रमण र त्यो सँगसँगै भारतमाथिको चेतावनी र विश्वमा आतङ्कवाद कस्तो छ र नेपालले कसरी सुरक्षित हुनको लागि सतर्कता अपनाउनुपर्छ र नेपालका सुरक्षा निकायको संयन्त्र कति सजग छ र कतिको तयारीको अवस्थामा छ, यिनै विषयवस्तुमा कुराकानी गऱ्यौँ। हाम्रो आजको अतिथि हुनुहुन्थ्यो अफगानिस्तान, बङ्गलादेश, नेपाल, पाकिस्तान लगायतका क्षेत्रीय जुन देशहरू छन् उनीहरूको सुरक्षाको विषयमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका र सुरक्षाको विषयमा बढी जानकार सुरक्षाविद चिरञ्जन थापा हुनुहुन्थ्यो। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्ग साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।